कम गर्ने भनेर कहाँ हुन्छ? कम त गर्नै भएन नि, सकेसम्म बढी कर उठाउनु पर्यो। त्यसपछि धेरै कर जम्मा गरिसकेपछि मात्रै जनताको विकासको लागि हामी खर्च गर्न सक्छौँ भनेर तपाईँले पनि भन्नु पर्यो।
हजुर सुन्नुहोस् न मन्त्रीज्यू, एउटा कुरा के भने नि, यता पनि कर त्यता पनि कर, यता पनि कर त्यता पनि कर भनेको कारणले गर्दाखेरि सारा गाउँले नै आन्दोलनमा उत्रिने भइसक्यो भने अप्ठ्यारो छ नि हामीलाई। हेर्नुहोस् न यहाँ बसेर।
तपाईँले आफैले पनि त्यस्तो कुरा भन्नु भएन नि। कर के का लागि त भन्दा विकासका लागि, समृद्धिका लागि, हामीले उठाएको कर हाम्रै विकासका लागि भनेर तपाईँले त्यो तरिकाले अगाडि बढ्नु पर्यो। र हामीले कर के का लागि उठाएका त भन्दाखेरि उही भैरव बरियाले भने जस्तो व्यापारीलाई दर, सुकुम्बासीलाई घर, जागिर खानेलाई पोस्ट, खाजा खानेलाई टोस्ट, जोगीलाई जक्सन, रोगीलाई इन्जेक्सन, पढ्नेलाई पास, खेल्नेलाई तास, गाइनेलाई भोइलिन, आइमाईलाई नाइलिन, पुलिसलाई डन्डा, नेतालाई झन्डा, पन्डालाई भेटी, गुन्डालाई केटी आदि इत्यादि सबै कुराहरूको व्यवस्था हुनेछ। तर राज्य कोषमा सबैभन्दा बढी कर सङ्कलन हुनु पर्यो, त्यसपछि मात्रै हामी विकासमा फड्को मार्न सक्छौँ। यसमा रेल आउनेछ, तेल आउनेछ, समृद्धि आउनेछ भनेर तपाईँले भन्नु पर्यो। कर सकेसम्म बढी उठाउनु पर्यो।
हजुर
यो गुलेली मन्त्रीको निर्देशन नै यही छ भन्ने तरिकाले सर्कुलर गर।
ए हुन्छ, हस्।
अरू केही समस्या छ?
छैन हजुर, त्यही समस्या थियो हजुरले प्रश्न पायो भने।
व्यावसायिक रूपमा जसले जे काम गर्छ त्यसको कर लाग्छ। त्यो साग बेच्ने होस् कि, त्यो बुट पोलिस गर्ने होस् कि, त्यो चटपटे व्यापारी होस् कि, कर चाहिँ लाग्छ। उसले कमाउने उद्देश्यले गर्दाखेरि काम गरेको छ भने अनिवार्य कर तिर्नै पर्छ। फेरि हामीले डोकैमा उठाएका त छैनौँ नि, त्यसकारण हामी डोकामा बरु व्यवसाय गर्नेहरूलाई मात्रै कर उठाएका हौँ। अब आगलागी भइसकेपछि कुवा खन्दा त केही हुनेवाला छैन, त्यसकारण अहिलेदेखि नै हामीले मेहनत गर्नुपर्छ। कर उठाउने कुरा यो चाहिँ सराहनीय छ, यो उपयुक्त छ, यही तरिकाले रफ्तारमा जानुपर्छ।
हस् हुन्छ मन्त्रीज्यू।
अरू केही समस्या छ?
समस्या त त्यही त हो नि मन्त्रीज्यू, अलिकति बढी कर उठायो भन्ने नै त छ नि।
कर त उठाउनु परिहाल्यो नि। पैसा कमाउने उद्देश्यले उसले व्यवसाय गरेको छ भने त्यसलाई कर नउठाएर कसको बाउलाई कर उठाउनु? कमाउने उद्देश्य राखेर काम गरेको छ भने कर अनिवार्य लाग्छ कि कमाउँदै कमाउनु भएन?
अब आउँदै हुनुहुन्छ गुलेली गाउँका सम्माननीय गुलिला मन्त्रीज्यू श्री गुलेली शर्मा। उहाँलाई सम्पूर्णले ताली बजाएर सम्मान गरिदिनु। अब यसै गरी यस कार्यक्रमका सभापतिज्यू श्री आँपझारे काकालाई खाता ओढाएर मन्त्रीज्यूलाई सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। यस घडी दिवसको उपलक्ष्यमा घडी मन्तव्य राखिदिनु हुन हाम्रा मन्त्रीज्यू गुलेली शर्माज्यूलाई विनम्र अनुरोध गर्दछु।
गुलेली चलाउन नजान्नेहरूले बन्दुक चलाए, तर गुलेली चलाउनु, बन्दुक चलाउनु र देश चलाउनुमा धेरै फरक। बैलगाडा चढेर अमेरिका पुगिँदै अमेरिका जानु नै छ भने डिबी चिट्ठा भरे हुन्छ, डिबी पर्न पनि सक्छ, त्यसपछि अमेरिका जाने बाटो खुल्ला हुन्छ। त जहाजमै जाने हो भने त 2 दिन लाग्छ, अनि बैलगाडामा अमेरिका पुगिन्छ? बैलगाडामै अमेरिका जानु छ भने पनि मेक्सिकोदेखि बैलगाडा चढे भइगयो नि। नेपालको गोरुलाई किन दुःख दिनु पर्यो? भर्खर दाएको गोरुलाई बैलगाडा लिएर अमेरिकाका लागि प्रस्थान गर्ने हो भने गोरु बुढो भइसक्छ र पनि अमेरिका पुगिँदैन। बर गोरुले सिँगौरी खेलेर बस्छ, सिँगौरी खेल्नेका सिङ फुस्किन्छन्, सिँगौरी खेल्नेका सिङ नफुस्केर कसै फुस्किन्छ?
उही सुन काकी, घडी दिवसमा घडीको कुराहरू गर्ला भने त पुरै गोरुहरूको कुरा गरिदिरहेछ त, के हो?
अहिले घडीको नि पाला होला नि त, आफ्नै कुरा गरेर होला क्या अहिले।
हो, आइहाल्छ नि। तर अहिले हामी समृद्धिको घडीमा छौँ। म धेरै बोल्दा पनि बोल्दिनँ, म तपाईँहरूको समय लिन्न पनि र मेरो समय दिन्न पनि। कसै कसैको आलु घडी हुन्छ, तर त्यो घडीले पनि समय दिन्छ। हामी सबैको घडी हुन्छ, घडीको महत्त्व बढी हुन्छ। मेरो मन्तव्य यहीँ सकिन्छ। तपाईँहरू कसैलाई सेल्फी खिच्नु छ, व्यक्तिगत कुरा गर्नु छ भने।